अन्त्यमा त्यही हो, मेरो पैसा मलाई आफ्नो आफन्त भन्दा पनि मलाई जसले मलाई 2-4 रुपियाँ सहयोग गर्नुभएको छ उहाँहरू नै मेरो आमा हुनुहुन्छ, उहाँहरू नै मेरो दिदीबहिनी हुनुहुन्छ।
उहाँ नै भगवान् हुनुहुन्छ।
तपाईँहरूले यहाँसम्म ल्याइदिनु भयो, तपाईँहरू पनि मेरो माइती हुनुहुन्छ। मैले यसम्म सोचेँ।
अझै पनि तपाईँलाई सहयोग गर्ने नै वाला छन् के बहिनी।
मेरो माइतीखेर चाहिँ मलाई पैसा चाहिन्थेन नि, आउने बित्तिकै पैसा माग्छु जस्तो गरेर भेट्न पनि आउनु भएन। अरू कतिजना आउनुभयो तर उहाँहरू आउनु भएन।
दुःख लाग्यो बहिनी, दुःख लाग्यो, मलाई पनि पो दुःख लाग्यो।
एकदमै दुःख लागेको छ यो कुरामा चाहिँ।
त्यही त भन्ने गर्छ नि दर्शकवृन्द, यहाँ सहयोग गर्नुभयो नि तपाईँहरूले। त्यही हो, रगतको नाताभन्दा भावनाको नाता ठुलो भने चाहिँ उहाँले भन्नुभयो मेरो आफ्नै रगतहरू भेट्नु आएन, तर उहाँ कहाँको त्यो के अरे उहाँको नाम सम्झनाजी, तपाईँले भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो तिनजुरे अनलाइन टिभीको टिमबाट तपाईँलाई हृदयबाट धन्यवाद छ।
सम्झना।
तपाईँले साबित गर्नुभयो कि रगतको नाताभन्दा भावनाको नाता चाहिँ बलियो हुन्छ है भनेर तपाईँले एकदम साबित गर्नुभयो। तर मैले तपाईँलाई देखेको छुइनँ होइन, तपाईँलाई अहिले हेरिराख्नु भएको छ यहाँ हस्पिटलभित्रै हुनुहुन्छ होला। दर्शकवृन्द, यहाँ दिदी हुनुहुन्थ्यो जहाँ चाहिँ 3वटा बच्चा जन्माउनु भएको, त्यहाँदेखि उहाँको पेट यहाँ वारपार चिरेर चाहिँ अपरेसन गरेर उहाँको पैसै थिएन। हिजो मात्रै भिडियो बनाएको थियौँ र हस्पिटलमा बच्चाहरू अझै पनि आइसियुमा छ। आज निकाल्ने भनेको थियो, पैसा पुगेको छैन। लगभग लगभग 8 लाख त सिधाइसके। लगभग लगभग सबै कुराहरू फिनिसिङ गर्दाखेरि 16 लाख नै नपुग्ने भएपछि र उहाँहरूको 100 रुपियाँ नभएपछि तत्कालै पैसा यहाँनिर पठाउनु भएको छ। र पठाउने सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्णलाई हृदयबाट धन्यवाद छ। र विशेष गरी हङकङबाट चाहिँ आमा इन्द्र कुमारी गुरुङ, युके अल्दारसटबाट चाहिँ टिकाजित गुरुङ हुनुहुन्छ। जम्मा उहाँले 45,007 रुपियाँ पठाउनु भएको छ है। र कमला थापा मगर पोखरा बुद्ध चोक हाल युकेबाट 13,500 पठाउनु भएकोमा 3,000 चाहिँ भाइहरूलाई जाँदाखेरि बाइकको तेल खर्च लाउनुपर्छ, 3,000 राख्नु है भनेर उहाँले आफै फोन गरेर भन्नुभएको छ। 3,000 राख्नु भनेर भन्नुभएको छ र उहाँलाई त्यसमा 10,500 रुपियाँ दिनेछौँ। र दर्शकवृन्द, र उहाँलाई तात्काल रूपमा तपाईँले सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी मन र दिलको धनी र मनको धनी तपाईँहरूमा हामी हृदयबाट सल्युट र हृदयबाट धन्यवाद दिन्छौँ। र भगवान रूपी हामी चाहिँ देउता मान्छौँ। विशेष गरी तात्काल पैसा आउनुभएको छ। र अब यहाँ बहिनीसँग सोध्छौँ कि 3 बच्चा यी हस्पिटलबाट आज लानु मिल्छ कि मिल्दैन अथवा के भइरहेछ उहाँको स्वास्थ्यको बारेमा यो बुझ्छौँ। भिडियो अन्तिमसम्म सक्दो सेयर गर्नुहोला। नमस्ते बहिनी, हजुरको नाम?
नमस्ते दाजु, मेरो नाम हिरा घरती।
अनि हजुरलाई तात्कालै यहाँनिर सहयोग गर्नुभयो। हामीले त भर्खरै भिडियो निकालेको, भर्खरै तपाईँलाई इमर्जेन्सी सहयोग गऱ्यौँ र सहयोग गर्नुहुने सहयोगी मनलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई आत्मीयदेखि धन्यवाद भन्न चाहन्छु।
हजुर,
मलाई मेरो पीडाहरू बुझेर मेरो आमा दिदी दाजुहरूले मेरो पीडा बुझेर पैसाहरू पठाइदिनु भयो, उहाँलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु।
हिजो तपाईँले भन्नुभएको थियो म पनि बाँच्न चाहन्छु र मेरो 3 बच्चाहरू पनि बचाउन चाहन्छु।
हजुर, म अब आशा भयो कि यसरी आमा दिदीबहिनीहरूले यसरी नै मलाई सहयोगको हात अगाडि बढाउनु भयो भने म बाँच्छु भन्ने आशा जागेको छ।
अब चाहिँ भगवान् रहेछ, देउता रहेछ भन्ने तपाईँ मनमा चाहिँ विश्वास लाग्न थाल्यो,
हजुर हजुर, मलाई विश्वास लाग्यो कि अब म बाँच्छु र मेरो बच्चाहरू पनि बचाउँछु, यसरी नै सहयोगको हात अगाडि बढाइदिनु भयो भने भन्न चाहन्छु।
त्यस्तो लागिरहेछ।
हजुर, त्यस्तो लागेको छ।
तपाईँको श्रीमान चाहिँ कहाँ जानुभयो?
श्रीमान पैसा नपुगेर गाउँ जानुभएको छ।
पैसा भेट्छ त अब?
गाउँमा पैसा त भेटिँदैन, अब भएको केही सरसामान भए पनि बेचेर भए पनि ल्याउने भनेर जानुभएको।
के सामान छ गाउँमा बेच्ने त्यस्तो?
सामान त त्यस्तो साह्रो सामान त छैन, त्यही पनि त्यही भएको अलि महँगा भाँडाहरू अनि दराजहरू भए पनि बेच्न पर्यो, के गर्नु।
दराज चाहिँ कतिमा बिक्दो रहेछ?
दराज खै अब कति बनाउनु भएको थियो त्यसरी नै बेच्नुहुन्छ होला।
भाडा पनि बेच्ने? अब तपाईँको खर्च यहाँ कति उठ्यो त्यो यो विजयपुर हस्पिटलमा?
यहाँ त धेरै खर्च भइसक्यो, अझै
कति भइसक्यो?
भइसक्यो 7-8 लाख जति खर्च भइसक्यो होला।
अझै हुनेवाला छ।
अझै हुनेवाला छ, अझै बच्चा राख्नै बाँकी छ, म बस्नै बाँकी छ। मेरो घाउ पाकेर झन् अझै थप भएको छ मेरो, अनि त्यही भएर एकदमै गाह्रो भइरहेको छ।
ए, यहाँदेखि वारपार चिरेको छ नि तपाईँको,
वारपार छ यहीँदेखि यहीँसम्म। आज पनि ड्रेसिङ गरेको, दुखेछ नि।
दुखिया छ अहिले? अहिले हिजोको जतिको दुखिया छ कि अलिक कम भएछ?
हिजो त आधी लिटर जति गयो खुन र पिप, आज आधी लिटर जति धेरै नै थियो।
कति?
त्यो सफा गर्ने एउटा सानो उस हुन्छ बोल, त्यो भरि गएको थियो। अनि आज चाहिँ एक पाउ जति भन्नुभयो डक्टरले नै भन्नुभयो, एक पाउ जति निस्क्यो तपाईँको खुन र पिप फोहोरो पानीहरू त्यो घाउको।
खुन रोपित साह्रै पोल्छ है कपाल,
एकदमै नि म मुर्छा परेर रुन्छु नि सफा
हप हप्पी हुन्छ ल।
गर्ने बेलामा त।
दर्शकवृन्द, त्यस कारणले तपाईँले यो भिडियो सक्दो सेयर गर्नुहोला। यी बहिनीहरूलाई सहयोग गर्नु चाहनुहुन्छ भने तपाईँको मनको ढोका खुल्ला छ, जहाँ चाहिँ यी बहिनीको बच्चाहरू पनि सानो सानो जन्मेको छ, त्यो कारणले अप्ठ्यारोमा पर्नुभएको हो। र 2-2 किलोको मात्रै भए त हुन्थ्यो नि।
छैन नि, एउटा 1200 ग्राम, एउटा 1600 ग्राम, एउटा 1800 ग्राम भन्नुभएको थियो।
धन्नै एउटा चाहिँ छोरा कि छोरी चाहिँ
छोरी 1800 ग्राम।
धन्नै 2 किलो पो जन्मिनु भएको छ त। छोरी चाहिँ राम्रो भएछ।
हजुर।
के भएछ, छोरा र छोरा छोरा चाहिँ खप्टेर बसेको थियो कि?
छोरा छोरा यहाँ एउटा कोखामा थियो, छोरी चाहिँ यता सिङ्गल बसिरहेको थियो।
ए, अनि डक्टरले कसो थाहा भएन छ 3वटा बच्चा छ भनेर नि?
अनि उनीहरूले त्यो दुईवटा खप्टेकोलाई छुट्याउनै नसकेर नै हामी चेक गराउन आउनु लागेको थियो।
यो पेट यो वारपार चिरेपछि त्यो बच्चा तपाईँको छोरा छोरा चाहिँ खप्टेर बसिरहेको थियो के एकै ठाउँमा थियो कि?
हजुर, खप्टेको थियो, एकै ठाउँमा थियो। त्यो धड्कन चेक गराउन आउँदा नि उनीहरूको धड्कन खोज्नै गाह्रो हुन्थ्यो कि एकै ठाउँ भएको भएर।
बहुत डेन्जर पो भएको रहेछ त बहिनी,
भिडियो एक्सरे गर्नै यहीँ आइसकेपछि लगभग डक्टरले नै पौने घन्टाको टाइम ल्याउनु भएको, 3टा छ कि 2टा छ भने छुट्याउनको लागि।
थाहै भएन नि बिचरा,
थाहै भएन, गाउँमा त झन् थाहै भएन। यहाँ आइसकेपछि नि पौने घन्टा टाइम ल्याउनु भएको
बच्चा कतिवटा छ भने थाहै भएन।
कतिवटा छ भनेर। अनि त्यसपछि पौने घन्टामा छुट्याउनु भयो 3जना भनेर। अनि त्यसपछि अपरेसन गर्नुभएको भोलिपल्टै।
हुनु त बहिनी अब यति पैसाले तपाईँलाई केही नहोला त्यति धेरै रकममा होइन, र पनि देश विदेशबाट इन्द्रकुमारी गुरुङ दिदीले चाहिँ अब इमर्जेन्सी खासमा हिजो बेलुकै पठाएको पैसा राति नै, अब राति 12 बजे रात अब दिनु पनि सकिनँ तपाईँलाई।
हजुर।
आज पैसा कति मागेको छ तपाईँहरूलाई?
आज पैसा, आज 2 लाख रुपियाँ भनेको थियो।
दिनुभएको छ छैन?
छैन नि, पैसै छैन। अनि गाउँमा फोन गरेको गरे गर्नुभयो अरे, अहिले 2 लाख रुपियाँ 1 लाख नभए 50,000 भए पनि चाहिन्छ भनेर फोन गरेको गरेछ मलाई गाउँमा। त्यहाँको कसो गर्ने भन्नुभएको छ।
यो त्यसो भए काउन्टरमा हामी आफै बुझाइदिन्छौँ ल, किनभने तपाईँले अब तपाईँ बिमारी पनि हुन्छ अहिले होइन, खासमा यहाँ अन्तर्वार्ता दिनुको लायक पनि छैन।
हुन्छ। हजुर
यो हामी ठ्याक्कै तपाईँहरूलाई आज यहाँ उब्रेको त्यहाँ रहेर 50,000 चाहिँ बुझाइदिन्छौँ नि। कि को छ तपाईँको यहाँ जाने मान्छे?
हजुर। यो जान्ने मान्छे त को हुने, एउटा ज्वाइँ हुनुहुन्छ, उसलाई थाहै छैन बिचरा।
थाहै छैन। तपाईँको श्रीमान गाउँमा भाँडा बेच्नु दराज बेच्नु लाग्यो, मैले कति फोन गरेर उठाउनै भएन।
गाउँ अब अनि गाडीमा हुनुहुन्थ्यो होला।
अघि बिहान फोन उठाउने को हुनुहुन्थ्यो तपाईँ?
बिहान फोन ज्वाइँ ए बिहान ए मेरो नन्दले उठाउनु भयो होला।
छोरी मान्छे बोलिरहेको थियो। ए, अब सम्पूर्ण देश विदेशको सम्पूर्ण नेपालीले के भन्न चाहनुहुन्छ?
सम्पूर्ण देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई यसरी नै सहयोग गरिदिनु भयो भने अब म बाँच्छु होला, मेरो बच्चाहरू बाँच्छन् भन्ने आशा पलाएको छ। सहयोग गर्ने मनहरूलाई हार्दिक नमन व्यक्त गर्न चाहन्छु।
नमस्ते गर्न चाहनुहुन्छ होइन?
हजुर
अब तपाईँको बच्चा, 3 बच्चाको जीवन पक्कै बच्छ भन्ने हामी भगवान्सँग पनि प्रार्थना गर्छौँ। र विशेष गरी भगवान् त खास यो एमाउन्ट पठाउने उहाँहरू हुन्छ, तत्कालै पठाउने उहाँहरूलाई चाहिँ मनदेखि नै हामीले सल्युट गर्नुपर्छ। र अझै पनि तपाईँलाई हङकङबाट तपाईँलाई सहयोग गर्छु भन्दै हुनुहुन्छ, भोलि मात्रै आउँछ त्यो सहयोग होइन, भोलि आउँछ, म भोलि नै ल्याइदिन्छु।
हजुर।
र अन्य सम्पूर्ण नेपाली विदेशमा बस्नुहुन्छ र नेपालमा बस्नुहुन्छ उहाँहरूलाई नै सहयोग गर्नुहुन्छ तपाईँले गऱ्यो भने हामी यसरी नै उहाँहरूको नाम वाचन गरेर कति एमाउन्ट हो उहाँहरूलाई भनेर नै हामी तपाईँलाई सहयोग गर्नेवाला छौँ। र अब तपाईँको बच्चा 3 बच्चा जन्मेर 6 दिनमा मात्रै हेर्नुभयो।
हजुर, 6 दिनमा मात्रै।
अब तपाईँले अहिले हेर्नु पाउनु भएको छ कि छैन?
अहिले दुध खुवाउनु पर्छ, बेला बेलामा पाएको छु हेर्न।
अघि हेर्नुभयो?
अघि चाहिँ हेरेँ, खायो।
दुध खायो?
मलाई घाउले बस्नै गाह्रो हुन्छ, अनि एकैछिन मात्रै यसरी बस्नै मिल्दैन घाउ दुखेर, अनि त्यही भएर एकैछिन थोरै खिलाएँ, अनि त्यसपछि त्यो पाउडर दुध खिलाइदिनु भएको छ।
अब तपाईँको नानीले रुयो कि रुएन त्यो दुध खिलाउँदा?
रुयो नि, पहिला रुयो, अनि ऊ सिस्टरहरूसँग ऊ गरेको, सिस्टरसँग मात्रै उनीहरू बोली सुन्दा रुँदैन, मसँग त रुन्छ नि, धेरै दिन भयो।
राम्रै छ, रुयो भने राम्रै हो।
हजुर
रुयो भने तपाईँको सानो सानो पाउनको बच्चा भए पनि तपाईँको हल्दी भयो भने भइगयो नि, किनभने आइसियुमा रहेछ होइन।
हजुर।
अब यत्रो दिन भयो, कति दिन भयो आज?
आज 10 दिन भयो।
10 दिन। 10 दिनमा आमाले चिनेकै छैन, सिस्टरहरूलाई पो चिन्छ बरु।
छैन। उनीहरूलाई चिन्छ।
यो अचम्म छ, के गर्ने अब हेर्नु न। अब
उनीहरू बोल्दै आउँदा यता फर्केर हेर्छ, जता बोल्छन् उतै बोल्छ, हेर्छ। मैले दुध खुवाउँदा बोलाउँदा नि बोल्दैनन्, हेर्दैनन्,
तपाईँले दुध खुवाउनुहुन्छ, बोल्दैन हेर्दैन पनि।
हेर्दैन पनि।
सिस्टरहरूलाई चाहिँ फेरि उनीहरू बोल्यो भने रुँदैन पनि।
अनि हेर्छन्, जता जान्छन् त्यतै हेर्छन्।
त्यही त डक्टर भनेको भगवान् पनि हुन्छ भन्थे, खासमा भगवान् पनि हुन्।
हजुर
तर अब तपाईँ बाध्यतावश तपाईँको यहाँदेखि वारपार चिरेको छ होइन, त्यो कारणले तपाईँले अहिले राम्रोसँग दुध बाहेक है अरू माया बच्चाले पाएको छैन, किन भन्दा आइसियुमा छ बच्चाहरू, त्यो कारणले तपाईँले राम्ररी देख्नु नै पाउनु भएको छैन।
हजुर हजुर हजुर। छैन।
अब तपाईँहरू के भन्नुहुन्छ? तपाईँको गाउँमा हुनुहुन्छ होला, सम्पूर्ण तपाईँको आफन्तजन हुनुहुन्छ होला, तपाईँले चिन्ने, कहाँ अरे घर तपाईँको?
हाम्रो 5 थर, माइती मेरो बागलुङ।
माइती चाहिँ कहाँ हो? बागलुङ हो।
हजुर
ए बागलुङबाट पनि तपाईँले चिन्नुहुन्छ होला, पाँच तर्फकोले धेरैले चिन्नुहुन्छ होला, चिन्नेले त पक्कै थोरै थोरै पनि सहयोग गर्छ नि त।
हजुर।
के भन्न चाहनुहुन्छ?
अब एक दुईजना साथीहरूले फोन पनि गर्नुभएको थियो, अनि के भयो, किन यसरी उ गरेको भन्नुभएको थियो।
के गरेको?
अनि भिडियो यस्तो गरेको रहेछौ भन्नुहुन्थ्यो। मेरो अन्तिम उपाय यही भयो, दुःख नमान्नु होला, मेरो उपाय नै भएन, मान्छेको लास्ट उपाय भनेको यही रहेछ भने
ए भिडियो निकाल्नु भएको रहेछ, किन गरेको भन्थ्यो?
त्यो भन्नुभएको थियो।
तपाईँको उपाय थियो त?
थिएन, मेरो उपाय केही पनि थिएन, छैन पनि।
मिडियामा मागी हिँड्नु कसको रहर थियो र?
कसलाई रहर थियो, रहर थिएन।
त्यही त, तपाईँले हामीले भेट्नु त त्यति गाह्रो हुन्छ।
हजुर
तपाईँको धेरै कुरा हामीले बुझेर, त्यो बच्चाहरू सानसानो छ, तपाईँसँग आर्थिक कमजोर छैन भनेर हामीले बुझेर 3 दिन बुझेर मात्रै हामी तपाईँको भिडियो उठाएको हो।
हजुर
जो कसैले हामीले भेट्न त सक्दैन सत्य कुरो बोल्नु पर्दाखेरि चाहिँ, किनभने तपाईँ हामी जहिले सत्यको पक्षमा छौँ, जहिले पीडितको पक्षमा छौँ, र तपाईँ पीडित हो कि होइन भनेर हामीले चाहिँ बुझ्यौँ।
हजुर हजुर
हुन त अब 3वटा बच्चा जन्मेर सानसानो पाओबाट यो प्राइभेट हस्पिटलमा छिरेपछि त त्यत्तिकै नै हरर नै पैसा जान्छ, सबैलाई थाहा छ कस्तो कस्तो मान्छेको घोडा टेक्छ।
हजुर हजुर।
त्यही विचार गरेर मात्रै तपाईँको भिडियोमा हामीले उठाउने निर्णय गऱ्यौँ होइन। तपाईँलाई कस्तो लागिरहेछ हाम्रो मिडियाप्रति?
मिडियाप्रति एकदमै खुसी लागिरहेको छ, यसरी सहयोग गर्नुहुन्छ। तपाईँहरूलाई भेट्ने पनि मलाई एकदमै रहर थियो, आखिर बाध्यतै भएर भेट्न पर्यो होइन, भेट्ने रहर थियो। अनि मेरो दिदीहरू आमाज्यूहरू त हुनुहुन्छ, तर यो बेलामा हेर्नु भएन, चित्त दुखाइ पनि छ होइन।
ल
आमाज्यू मेरो झापामा हुनुहुन्छ,
हेर्नु नै आउनु भएन।
आउनु भएन। 5 तलाको घर छ, आफ्नै गाडी छ, पसल छ, आउनु भएन भेट्न। मलाई पैसा त दिन पर्थेन, तैपनि आउनु भएन, एकदमै दुःख लाग्यो। अनि आमाज्यूहरू 3 जना हुनुहुन्छ, कसैले भेट्नु भएन, आउनु भएन पनि।
कोही
साइली आमाज्यूको बुहारीले चाहिँ अहिले मलाई खानासाना लिएर भेट्दैछ, हेर्दै पनि छ। मेरो आफ्नै आमाज्यूहरू हेर्नु भएन।
पाँच तलाको घर छ तर तपाईँले पैसा चाहिएको छैन यसलाई
हजुर, छैन, पैसा त के फोन पनि गर्नु भएन।
होइन, तपाईँले पैसा पनि चाहिएको छैन यो बेला अहिले होइन।
हजुर,
आमा चाहिँ भनेको त आफ्नै घरभित्रको हो नि त।
आफ्नै घरभित्रको हो, तर सौतेले जस्तो व्यवहार गर्नुभयो। यतिखेर साह्रै मन दुख्दो रहेछ कि। अनि मलाई धेरै कुरादेखि मन दुखेको छ। घरमा पनि अब हामी भनेको दुई सौताको छोराछोरी होइन, मेरो बुढाको 2 जना बुढी हो। अनि जेठीपट्टिको छोराले घरमा सुत्केरी पालेको छु, कुखुरा काटेर पार्टी गरेर खाएर सिक्किमतिर गएछ।
माइला छोराले बुढी लिएर भगाएर इन्डिया लिएर गएछ। सासूले बिचरा बुढाबुढी मान्छे, उसले के गरोस्, उसले पनि कुखुरा बेचिदिएछ। मलाई एकदमै एक त पैसा नभएर कति पीडित छु, एक त घरमा पालेको कुखुरा पनि बेचेर खाइदिने, छोराछोरीले काटेर खाइदिने, आमाज्यूले वास्ता नगर्ने, घर जाने मन पनि लाग्दैन मलाई। यत्रो तिन तिनवटा छोराछोरी लिएर जाँदा झन् केही पो गर्छन् कि जस्तो लाग्छ। आमाज्यूले आउँदा एक दिन फोन गर्नुभएको थियो, दिदी आउनुहुन्न यस्तो बेलामा भनेको, ए पछि भ्याए पनि आउँछु एकचोटि दिन हेर्न भन्नुभयो। त्यसपछि कल पनि गर्नु भएन।
गरिब हुनुभन्दा त केही रहेछ नि त, गरिब नै हामी भनेको गरिबमै मर्नुपर्ने छ नि त, होइन?
हो रहेछ, आखिर एउटा भाइको 3 बहिनी हुनुहुन्छ, सबै धनी धनी हुनुहुन्छ होइन, र पनि कसैले गर्नु भएन।
बा गल्ती पो गर्नुभएको थियो कि हो तपाईँले पनि?
अब हामीबाट गल्ती त गरे जस्तो लाग्दैन, गल्ती थियो भने पनि तिमीहरूले यस्तो गर्यौ भन्नु पर्थ्यो। हामी त उहाँहरूभन्दा सानो हो होइन, उहाँले भन्न मिल्छ, गाली गर्न कराउन मिल्छ, तर केही पनि भन्नु भएन, त्यत्तिकै वास्ता गर्नु भएन।
तपाईँ चाहिँ कान्छी, तपाईँको चाहिँ कान्छी श्रीमती हो, जेठी चाहिँ के भएको?
दुःख लाग्छ। हजुर, म कान्छी जेठी चाहिँ पहिल्यै खस्नु भएको हो।
ए त्यसो भने तपाईँको गल्ती रहेनछ नि त।
छैन नि त, गल्ती छैन, तर पनि सबैले त्यस्तै व्यवहार देखाउनु भयो।
अब जेठी हुँदा हुँदै तपाईँ आउनुभएको भए त केही थोरैमा गल्ती हो कि भन्ने। अब जेठीको चाहिँ खसिसकेको अथवा मृत्यु भइसकेको पछि आउनुभएको तपाईँ,
हजुर, 5, 6, 7 वर्षै पछि हो म आएको।
त्यसो भने तपाईँको गल्ती छैन।
छैन, मैले न देखो न जान्यो, मलाई केही पनि थाहा छैन।
तपाईँले अहिले मनमा के जस्तो लाग्छ यो तपाईँको गरिबीको भेदभाव? सिधै भनौँ न, आफ्नो मान्छेले हामी त पराई भयौँ, हामी त कहिले आउँछौँ कहिले आउनुहुन्न, हामीलाई तपाईँको कहिले भेट्छौँ भेट्दैनौँ, तर आफ्नो मान्छे तपाईँमा नहुँदाखेरिको पीडा यस बेला, फेरि यस बेला
हजुर हजुर हजुर, यस बेला भनेको एकदमै गुण भने पनि एकदमै गुण लाग्दो रहेछ र सानो कुराले पनि चित्त भनेको एकदमै दुख्दो रहेछ।
बरु अरू बेला भने जे गरी खानुहुन्थ्यो।
अरू बेला भएपछि मलाई केही हुन्थेन, यो बेला एकदमै मन दुखेको छ। सोच्छु, डक्टर भन्नुहुन्छ यो अवस्थामा धेरै नसोच्नु, तपाईँको प्रेसर बढिरहेछ, त्यही माथि डिप्रेसन हुन्छ यतिखेर भन्नुहुन्छ। तर मलाई सोच्ने एकदमै सोच्न आउँछ, मैले के गल्ती गरेको थिएँ र आफ्नो आफन्तले यतिसम्म घृणा गर्नुहुन्छ भन्ने एकदमै धेरै सोच्छु मैले।
तपाईँको श्रीमानले चाहिँ के भन्छ?
के भन्नु, उहाँले पनि आफ्नो चिन्ने मौका यही रहेछ भन्नुहुन्छ। एकजना मामा ससुराको छोरी हुनुहुन्छ यहाँ मङ्गलबारेमा, सम्झना, अनि उहाँले चाहिँ एकदम कन्टिन्यू हेर्नुपर्छ। अहिले मलाई लाग्छ उहाँ मेरो आफ्नै नन्द हो जस्तो लाग्छ, मेरो आफ्नैले हेर्नु भएन तर आफ्नै हो जस्तो लाग्छ। उहाँले खानपिनदेखि लिएर कपडादेखि लिएर मेरो दिसा पिसाब सोर्नेदेखि लिएर सबै गर्नुभएको छ।
तर उहाँ त रगतको नाता त होइन, भावनाको नाता मात्रै हो।
होइन, भावनाको नाता मेरो सासूको मितेरी हो, तब पनि त्यसरी हेर्नुभएको छ।
हेर्नुहोस् त,
मेरो आफ्नो आमाको एउटै कोखमा बसेको दिदीहरूले पनि वास्ता गर्नु भएन। यो कुरामा एकदम मन दुखाइ छ। मेरो दिदीहरू थिएनन् माइतमा पनि, मैले आफ्नै दिदी जस्तो लाग्थ्यो तर।
हामी हस्पिटल गएका छौँ र यो पैसा पठाएर उहाँ बहिनीको आँसु रोक्नुबाट बचाएर र 3 बच्चा बचाउनु प्रयास गरेर र उहाँको जिन्दगी बचाउनु प्रयास गर्नुभएको छ। तपाईँहरू नै हो भगवान् हो, म यति भन्छु। हामी त एउटा सारथी अथवा हातेमालो गर्दै हामी चाहिँ तपाईँको पीडा देखाउने मात्रै हो केवल, होइन?
हजुर हजुर
हाम्रो पनि साथ त यति नै थियो, होइन? अब तपाईँले धेरै दुःख पखाउनु भयो, मलाई पनि चित्त दुख्यो, होइन? तपाईँको सुस्वास्थ्यको कामना पनि गर्छु म, र बच्चाहरूलाई पनि राम्रो होस्, पछि उहाँहरू ठुलो भएर पनि हाम्रो भिडियो हेरोस्।
हजुर
तपाईँको चिच्चार छ नि यो अहिले हृदयबाट एउटा मनबाट उठेछ नि, र आफ्नो रगतले हेरेन।
हजुर हजुर
यस बेला मलाई पैसाको खाँचो थिएन, तर हेर्नु मात्रै भएको भए नि म कस्तो हुन्थेँ भन्ने खालको तपाईँले कुरा गर्नुभयो।
हजुर
यो कुराहरू तपाईँको दुईवटा छोरा र एउटा छोरीले हेरोस् भन्ने म यही कामना गर्छु।
हजुर।
अन्त्यमा छु, के भन्न चाहनुहुन्छ?
माइतीहरूले पनि सहयोग गर्नुभएको छ, तर मेरो आमाज्यूको भान्जीहरू विदेशमा, भान्जाहरू सबै विदेशमा हुनुहुन्छ। अनि यसो कल मात्रै गऱ्यो भने माइततिर पैसा माग्नु न भन्नुहुन्छ। त्यो कुरा मलाई सिकाउने होइन, म थाहा छ नि त मेरो माइतीहरूले यतै गर्नुहुन्छ, तर 10,000 20,000 50,000 त्यति त्यस्तै हो गर्ने भनेको।
अनि पहिले टार्नुहुन्छ, पैसा माग्नुहुन्छ भनेर माइत माग्नुभयो भन्नुहुन्छ।
र
अनि त्यो भएर मैले फोन गर्न पनि छाडेँ, भान्जा भान्जीलाई पनि फोन गर्न छोडेँ मैले। जो विदेश हुनुहुन्छ आफन्तहरू उहाँहरूलाई पनि कल गर्न छोडिदिएँ। यस्तो बेला छ 2-4 हजार यसो सहयोग गर्नु न भन्ने, कति ठाउँमा लिन पर्ने पैसा पनि फोन गर्दाखेरि फोनै बुझिएन भनेर काटिदिनुहुन्छ। यो बेलामा एकदमै दुःख लाग्छ मलाई।
अरू बेला जेसुकै होस्, तर यो बेला कस्तो होला नि,
यो बेला एकदमै मन दुखेको छ सर मलाई।
मर्नु र बाँच्नुको दोसाँधमा हुनुहुन्छ तपाईँ,
यस्तो मृत्यु र जीवनको दोसाँधमा पनि मलाई त्यस्तो गर्नुभयो, उहाँहरूलाई त्यस्तो नहोस् भन्छु, अझै पनि नपरोस् त्यस्तो, मलाई जस्तो नपरोस्, यसरी रुन नपरोस् भन्छु।
उहाँहरूलाई त्यस्तो नपरोस् पनि। दर्शकवृन्द, तपाईँले यो कुरा पनि बुझ्नुभयो होला, जहाँ पीडा परेको होला यी बहिनीले मनदेखि पीडा पोखिन् र तपाईँलाई कस्तो लाग्छ, तपाईँले जस्तोको त्यस्तै कमेन्ट गर्नुहोला र तपाईँले मनमा लागे यो भिडियो सेयर गर्नुहोला र तपाईँले सहयोग गरौँ गरौँ लागेको छ भने तपाईँले सहयोग गर्नुहोला। यसै गरी हामी तपाईँको कहाँदेखि पठाउनु भयो सहयोग, यसै गरी तपाईँको सहयोग यो बहिनीको हातमा दिनेछौँ। अहिले कसै छैन, बिचरा श्रीमान भौतरिँदैछ पैसा खोज्दै गाउँमा, भाँडा बेच्ने भएको भाँडा त्यो दराजहरू बेच्ने क्रममा छ, त्यो बिके पो त। र उहाँ एक्लै यहाँ विजयपुर हस्पिटलमा छटपटिँदै तिनवटा सानो शिशु आइसियुमा छन् र उहाँको यहाँ वरपर यहाँदेखि चिरेको छ। र एकजनाले भन्नुहुन्छ एउटा भावनाको नाताले हेर्दै हुनुहुन्छ भनेर कति मनदेखि सम्मान गर्दै हुनुहुन्छ। हो, सम्मान गर्नु सिक्नुहोस् है, सिक्नुपर्छ है भनेर सन्देश पनि हामी एउटा चाहिँ बुझ्यौँ, मैले नै बुझेँ, तपाईँले के बुझ्नुभयो कमेन्ट गर्नुहोला। तपाईँको कमेन्टलाई हामी कदर गर्नेछौँ। र यो पैसा तपाईँ लिनुहोस् है। ल, यो पैसा दर्शकवृन्द, यो तपाईँले दिएको पैसा यता यो फाल्टै हो, यो फाल्टै ल, यो चाहिँ हङकङबाट पठाउनु भएको भने यो युकेबाट पठाउनु भएको ल। ल,